साथीहरु, हामी आफ्नो कम्प्युटरको डेस्कटप स्क्रिनमा आइसकेका छौँ। सबैभन्दा पहिला हामी मोजिल्ला फायरफक्समा जान्छौँ। मोजिल्ला फायरफक्समा नेपाल आईआरडी को वेबसाइट www.ird.gov.np मा URL मा क्लिक गर्छौँ। नेपाल आईआरडी को वेबसाइटमा तपाईले ट्याक्सपेयर पोर्टलमा जानुपर्ने हुन्छ। यसरी ट्याक्सपेयर पोर्टल अन्तर्गत रजिस्ट्रेसन प्यान भ्याट एक्साइजमा एप्लिकेसन फर रजिस्ट्रेसनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईहरुले एउटा फर्म देख्न सक्नुहुन्छ। फर्म फिलअप गर्नुपर्ने हुन्छ। युजर नेममा कुनै एउटा आफ्नो नाम अथवा युजर नेम राख्नुहोस्। पासवर्ड क्रिएट गर्नुहोस्। कुनै पनि तपाईले पासवर्ड यहाँनिर क्रिएट गर्न सक्नुहुन्छ। सो पासवर्डलाई कन्फर्म गर्नुहोस्। त्यसपछि आफ्नो मोबाइल नम्बर दिनुहोस्। यसरी आफ्नो इमेल आइडी पनि तपाईहरुले दिनुहोस्। यसरी इमेल आइडी दिइसकेपछि रजिस्ट्रेसन फर हामीले पर्सनल प्यान निकाल्न गइराखेका छौँ। सो पर्सनल प्यानलाई हामी यहाँनिर क्लिक गर्छौँ। साथीहरु, पर्सनल प्यानसँग सम्बन्धित तपाईहरुले यदि अझै थप जानकारी जान्न चाहनुहुन्छ भने मैले भिडियोको तलपट्टि डिस्क्रिप्सन लिस्टमा एउटा URL दिएको छु। सो URL मा क्लिक गरेर तपाईले अझै डिटेलमा यो विषयमा जान्न सक्नुहुन्छ। यसरी इमेल आइडी दिइसकेपछि पर्सनल प्यानमा क्लिक गरिसकेपछि सम्बन्धित IRO inland revenue अफिसलाई सेलेक्सन गर्नुपर्ने हुन्छ। इनल्यान्ड रेभेन्यू अफिस आफ्नो नजिकको कुन कर कार्यालय अन्तर्गत दर्ता हुने हो, सो कर कार्यालय अन्तर्गत तपाईले यहाँनिर सेलेक्सन गर्नुपर्ने हुन्छ। यसरी सेलेक्सन गरिसकेपछि ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि एउटा सबमिसन नम्बर तपाईले यहाँनिर पाउनुहुन्छ। सबमिसन नम्बरलाई नोट गर्न सक्नुहुन्छ। त्यसपछि कन्टिन्यू गर्नुहोस्। अब कन्टिन्यू गरिसकेपछि यो फर्म भर्न पर्ने हुन्छ। नेपालीमा आफ्नो नाम टाइप गर्नुपर्ने हुन्छ। नेपाली तपाईले टाइपिङ सक्नुहुन्छ भने यहाँनिर तपाईले एन्टर गर्न सक्नुहुन्छ। पहिलो नाम यहाँनिर एन्टर गर्नुहोस्, दोस्रो, त्यसपछि तेस्रोमा थर तपाईले यहाँनिर राख्न सक्नुहुन्छ। यसैगरी अङ्ग्रेजीमा पनि आफ्नो नाम तपाईले यहाँनिर फिलअप गर्नुपर्ने हुन्छ। अब विक्रम सम्वत अथवा इस्वी सम्वत अन्तर्गत तपाईले आफ्नो जन्ममितिलाई पनि यहाँ राख्न सक्नुहुन्छ। मैले विक्रम सम्वत अन्तर्गत राखेँ। जन्ममिति राखिसकेपछि राष्ट्रियता अब नेपाल नै हुने भयो। अब तपाई पुरुष महिला भएमा पुरुष अथवा महिलामा सेलेक्सन गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर डकुमेन्टहरू माग भइराखे डकुमेन्टहरू यहाँनिर दिनुपर्ने हुन्छ। जस्तो सिटिजनसिप तपाईले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गर्नुको लागि तपाईले यहाँ अपलोडमा क्लिक गर्नुहोस्। परिचय पत्र नम्बर मागेको छ, परिचय पत्र नम्बर दिने। जारी गरेको कार्यालय कुन कार्यालयबाट जारी भएको छ, जारी गर्ने कार्यालयको स्थान, कुन मितिमा जारी भएको छ। अब यसो फिलअप गरिसकेपछि ब्राउजमा जानुहोस्। यसपछि साथीहरू ब्राउजमा क्लिक गर्नुहोस्। कागजपत्र भन्नाले नागरिकता अब तपाईले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। ब्राउजमा तपाईले त्यो सो डकुमेन्ट कुन कहाँनिर राख्नुभएको छ त्यहाँ गएर नागरिकता राखिसकेपछि ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि यहाँनिर अन्य परिवारको सम्पूर्ण विवरणहरू तपाईले यहाँनिर दिनुपर्ने हुन्छ। एस्ट्रिक राखेको रो तपाईले भर्नै पर्ने हुन्छ। बुवाको नाम राख्नुहोस्, अङ्ग्रेजीमा राम नाम राख्नुहोस्। संरक्षक भएको केसमा संरक्षकको नाम पनि राख्नुपर्ने हुन्छ। प्रमाणपत्र नम्बर, प्रोफेसन के छ सो पेसा तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। अदर्स अकुपेसन, इम्प्लोइमेन्ट के छ, इम्प्लोइमेन्ट छ भने इम्प्लोइमेन्ट राख्न सक्नुहुन्छ। पेसाको उपप्रकार, यस अन्तर्गत तपाईले गभर्मेन्ट हो कि एनजिओ आइएनजिओ कस्तो खाले व्यवसायमा तपाईले इम्प्लोइमेन्ट गर्नुहुन्छ सो सेलेक्सन गर्नुपर्ने हुन्छ। मानिलिनुहोस् मैले कुनै एउटा प्राइभेट बिजनेसको सेलेक्सन गरेँ, तपाईले यसमा एड गर्नुपर्ने हुन्छ। यसै गरी साथीहरू, यदि तपाईँ प्राइभेट बिजनेस लगायत अन्य कुनै ठाउँमा जस्तो एनजिओ आइएनजिओहरूमा पनि हुनुहुन्छ भने तपाईँले थप यहाँ प्रोफेसनल लिस्टमा एड गर्दै जानुपर्ने हुन्छ। यसै गरी साथीहरू तपाईँले पर्मानेन्ट एड्रेसमा अब भर्नुपर्ने हुन्छ। पर्मानेन्ट एड्रेसको लागि जिल्ला छान्नुपर्ने हुन्छ, कुन जिल्ला अन्तर्गत तपाईँ बस्नुहुन्छ। तपाईँले जिल्ला सेलेक्सन गर्नुपर्ने हुन्छ, कुन जिल्लाबाट तपाईँ बिलोङ गर्नुहुन्छ। नगरपालिका, महानगरपालिका सेलेक्सन गर्नुहोस् अनि सो तपाईँले यहाँबाट सेलेक्सन गर्नुपर्ने हुन्छ। अटोमेटिक दिन्छ यहाँ, खासै टाइपिङ गर्नु पर्दैन। टोलको नाम चाहिँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ। अङ्ग्रेजीमा पनि टाइप गर्नुपर्ने हुन्छ। वडा नम्बर राख्नुपर्ने हुन्छ।
कति वडामा तपाईको कति वडामा पर्छ, घर नम्बर भएको केसमा घर नम्बर हाल्नुहोस्। इमेल आइडी छ भने इमेल आइडी दिनुहोस्। मोबाइल नम्बरमा आफ्नो मोबाइल नम्बर तपाईले दिनुपर्ने हुन्छ। घर नम्बरमा तपाईले आफ्नो घर नम्बर दिनुपर्ने हुन्छ। अन्य कुराहरू अनिवार्य छैन। एस्ट्रिक लागेको कुरा बाहेक अन्य विवरण नराख्दा पनि समस्या पर्दैन। अब अस्थायी ठेगाना तपाईको कहाँ हो, तपाई कुन जिल्लामा तपाईको स्थायी बसोबास थियो त्यो माथि भर्यौँ हामीले। अब कहाँ बस्नु भएको छ, कहाँ व्यवसाय गर्दै हुनुहुन्छ, कहाँ जागिर गर्दै हुनुहुन्छ, सो ठाउँको लोकेसन टेम्पोररी एड्रेसमा भर्नुपर्ने हुन्छ। अरू अनिवार्य छैन, नभर्दा पनि खासै समस्या पर्दैन। यो सबै सम्पूर्ण गरिसकेपछि अब सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यसलाई सेभ गरेर प्रिन्ट पनि गर्न सक्नुहुन्छ, अन्यथा तपाईले सबमिट पनि गर्न सक्नुहुन्छ सिधै। सरी, सबमिट गर्नुभन्दा पहिला तपाईले आफ्नो प्रोफाइल पिक्चर पनि यहाँनिर राख्नुपर्ने हुन्छ। लेटेस्ट पासपोर्ट साइज फोटो तपाईले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। यसरी यहाँबाट तपाईले कति साइज हो सेलेक्सन गर्न सक्नुहुन्छ। टेक पिक्चर गर्नुहोस्, त्यसपछि यसलाई क्यान्सल गरिदिनुहोस्। फोटो यहाँनिर डिस्प्ले भएको तपाईले देख्न सक्नुहुन्छ। लास्टमा तलपट्टि जानुहोस् अनि यसलाई सबमिट गर्नुहोस्, यस गर्नुहोस्। अब यहाँनिर यदि तपाईले कुनै एरर गर्नुभएको छ भने सो एररलाई यहाँनिर देखाउँछ र तपाईले सो एररलाई फेरि एडिट गर्नुपर्ने हुन्छ। सबमिटेड सक्सेसफुल्ली भनेर भनेको छ। यसरी सबमिट भइसकेपछि तपाईले यसको एक कपी प्रिन्ट गर्नुपर्ने हुन्छ। यसरी साथीहरू यस किसिमको फर्म तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। अब यस फर्मलाई तपाईले डाउनलोड गर्नुहोस् र एउटा नागरिकताको फोटोकपी राखेर यसैसँगै तपाईले कर कार्यालयमा लगेर दिनुहोस्। सम्बन्धित कर कार्यालयले तपाईले तुरुन्तै प्यान कार्ड उपलब्ध गराउनेछ। यसरी साथीहरू यो भिडियोलाई हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसबाहेक तपाईहरुले अरू पनि थप यस विषयमा जानकारी लिन चाहनुहुन्छ भने भिडियोको तलपट्टि डिस्क्रिप्सन लिस्टमा मैले यसको एउटा युआरएल पेस्ट गरेको छु। सो युआरएल क्लिक गरेर तपाईले अझै यस विषयमा विस्तृत रूपमा जानकारी पाउन सक्नुहुन्छ।